भएको छ कि छैन? अरू पार्टीका दल
पार्टीका साथीहरूले त गर्नु भएको छ, गरिसक्नु भएको छ।
कार्यकर्ताहरूले एट्याक गरेको छ कि छैनन्, हातपात गरेको छ कि छैनन्?
म 2076 सालमा चितवन, तपाईँको चितवनमै म के अरे मैले भाला टाउको नै मेरो टाउको फुटेको थियो होइन। म एक महिना हस्पिटल बसेर उठेर आएको मान्छे। त्यसपछि माओवादीकै कार्यकर्ताले हामीलाई कोरोनाको टाइममा हामीले अनुदान बाँड्दै गर्दा सुर्खेतको वीरेन्द्रनगरमा हामीलाई तपाईँको मकैबारीमा लुकेर बाँच्न सफल भएका थियौँ। हरेक ठाउँमा एट्याक त हुन्छ नि, तर हामी चाहिँ के गर्छौँ भने हामी प्रतिवाद गर्दैनौँ। हामी विचारको लडाइँ लड आऊ, टेबल टक गरौँ, बसेर लडौँ भन्छौँ। तर हामी विचारको लडाइँ लड्न तयार छौँ। उहाँहरू चाहिँ हतियारको लडाइँ, उहाँहरू त जङ्गलमै हतियार उठाएर आउनुभएको, तर हामी त हतियार उठाउन चाहन्नौँ। हरेक नेपाली नागरिकको सुनिश्चितता हुनुपर्छ, हक अधिकारको लागि लड्नुपर्छ भन्ने हाम्रो सोच छ भने उहाँहरूको के छ भने जस
अब एउटा महत्त्वपूर्ण कुरा, अब राजा त वास्तवमा क्रिस्चियन विरोधी त होइन राजा, तर राजालाई यस्तो प्रकारले चाहिँ अगाडि सारियो कि राजा चाहिँ अब क्रिस्चियन विरोधी हो, राजा हिन्दू मात्र हो, हिन्दूको मात्र हो भनेर अहिले चाहिँ त्यसरी चाहिँ न्यारेटिभ दिएर प्रस्तुत गरिएको छ। राप्रपाका केही व्यक्तिहरूले चाहिँ राप्रपालाई फाइदा हुने काम अथवा राजालाई फाइदा हुने काम भन्दा पनि बेफाइदा हुने काम गरिरहेको छ। राजा चाहिँ यस्तो यस्तो खालको हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, राज संस्था यस्तो हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, जसको बारेमा चाहिँ फेरि राजा चाहिँ चुप लागेर बस्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो साँच्चीकै क्रिस्चियन विरोधी हो, मुस्लिम विरोधी हो त राजा?
यो देश नेपालमा 2 करोड 97 लाख नेपाली हुनुहुन्छ, हरेक जात जाति र हरेक भाषा धर्म मान्ने हुनुहुन्छ। ती 3 करोड जनताको सबैको साझा हो राजा, न क्रिस्चियनको, न हिन्दूको, न बौद्धको, न तपाईँको किराँतको। राजा भनेको सबैको साझा हो। तर धर्मको परिचय, तपाईँको धर्मको तपाईँको प्रचार गरेर हिन्दूलाई क्रिस्चियन बनाउने, मुस्लिमलाई क्रिस्चियन बनाउने जुन भइरहेको छ, यो तपाईँको गलत भएको छ। यो चाहिँ गलतलाई गलत भन्नुपर्छ। तर राजा कहिले पनि कुनै पनि धर्मको चाहिँ हुनुहुन्न। राजा सबैको साझा हो। राजा 3 करोड नेपाली जनताको अभिभावक हो, कुनै धर्मको होइन सर। यो गलत व्याख्या हो।
हजुर ठिक छ, मैले तपाईँलाई अझै अलिक गहिरामा गएँ। अब हालसालै अहिले खुसबु ओलीले चाहिँ जुन कुराहरू गर्नुभयो तपाईँले सुन्नुभयो होला नि, क्रिस्चियनको विरुद्धमा उहाँले आवाज उठाउँदै गर्दाखेरि अहिले उहाँको विरुद्धमा उहाँकै पार्टीका मान्छेहरूले नै उहाँलाई सम्झने अवस्था आएको छ अरे भन्ने मैले सुनेको। अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? खुसबु ओलीले ठिक गरेकी छिन् त? एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर एउटा टप युनिभर्सिटीबाट पढेको व्यक्ति, सुन्दरी तपाईँको प्रतियोगिताका पनि जितेको व्यक्ति, चरी जस्तो डनको एउटा श्रीमती अहिले आएर राप्रपामा छिरेर उहाँ सांसदमा पनि जानुभयो, उहाँले यस्तो कुरा गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुर?
यस्तो छ, मिडिया सबै एउटै हुँदैनन् होइन। खुसबु ओलीजीको कुरा गर्नुभयो, उहाँसँग मेरो राम्रो सम्बन्ध छ। मैले उहाँलाई अहिले त अब माननीय हुनुभयो, पहिला चाहिँ मैले दिदी भनेर सम्बोधन गर्थेँ। जुन क्रिस्चियनको विषयमा उठाउनुभयो, उहाँले गलत शब्दले उठाउनु भएन। उहाँले के भन्नुभएको भने धर्मलाई प्रचार नगर, धर्म बेच्ने काम नगर। जति तपाईँको अमेरिकाले डलर दिएर नेपालीहरू हिन्दूलाई बौद्धलाई सक्ने काम गरेको छ, यो गलत भएको छ भनेर उहाँले आवाज उठाउनु भएको हो। क्रिस्चियनको विपक्षमा जानुभएको होइन। होइन भने हामीले जहिले पनि तपाईँलाई थाहा छ नि, 2079 सालमा बिना लामा उहाँ क्रिस्चियन धर्मको पनि हामीले समानुपातिक सांसद दिएको होइन र। अहिले पनि मुस्लिम र क्रिस्चियनलाई तपाईँ एक एकजना सांसद हुनुहुन्छ नि राप्रपाको। बरु अरू अरू पार्टीलाई गएर सोध्नुहोस् न, रासपालाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्। हामी त कुनै पनि धर्म विरोधी त होइनौँ, तर धर्मको प्रचार गर्न पाइँदैन, धर्म बेच्ने काम र पैसामा खरिद बिक्री गर्ने काम गर्नु हुँदैन भनेर हामीले सचेत चाहिँ बनाएकै हो।
हजुर ठिक छ। अब एउटा ब्युटिफुल एउटा लेडीलाई चाहिँ, एउटा पावरफुल एउटा लेडीलाई चाहिँ एउटा हतियार बनाएको अवस्था छ। अब उहाँको सायद कसैले उहाँलाई त्यो आइडिया दिएको पनि हुनसक्छ होइन। अब उहाँको दिमागमा किन त्यो आयो भन्ने कुरा हो, किनभने अघि पनि मैले भने राजा चाहिँ यस्तो यस्तो खालको हुनुपर्छ, हाम्रो देश यस्तो यस्तो खालको हुनुपर्छ भनेर आफ्नै परिभाषा दिइरहेका छन् अहिले मानिसहरूले, र त्यो परिभाषाभित्र उहाँ पनि फस्नु भएको जस्तो मलाई लाग्यो कतै कतै। र अहिले चाहिँ अब उहाँ चुप हुनुहुन्छ, किनभने अब अलिकति चारैतिरबाट त्यो विरोध हुन थाल्यो, उहाँले जुन आवाज उठाउनु भएको थियो त्यसको विरोध हुन थाल्यो र अहिले चाहिँ उहाँ लगभग चुप हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। र उहाँको अधिकांश पछिल्लो समयमा चाहिँ क्रिस्चियन विरोधी कुरा मात्र आइरहेको छ उहाँको मुखबाट चाहिँ। अब यो क्रिस्चियन विरोधी कुरा गर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ?
होइन सर, यस
क्रिस्चियनले नराम्रो मात्रै काम गरेको छ यो देशमा,
होइन, उहाँले क्रिस्चियन विरोधी काम गर्नुभएको चाहिँ जस्तो देखिँदैन। तर के छ भने यहाँ डलर लिएर तपाईँको हरेक गाउँ गाउँमा, हरेक क्षेत्र क्षेत्रमा तपाईँको डलर लिएर गरिब पीडितलाई चाहिँ हामी तिमीहरूलाई पढाइदिन्छौँ छोराछोरी होइन, तिमीहरूलाई गाई भैँसी किनिदिन्छौँ भनेर धर्मको प्रचार चाहिँ गरिएको छ, व्यापार गरिएको छ। यो चाहिँ अन्त्य हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको यो सत्य नै हो होइन। तर उहाँले कहिले
दुरुपयोग हुनु भएन, धर्मको दुरुपयोग हुनु हुँदैन भन्नु खोज्यो उहाँले।
त्यो उहाँ धर्मको दुरुपयोग हुनु हुँदैन भन्ने मात्रै उहाँको सोच विचार हो।
तर क्रिस्चियनको विरोधी काम त कहाँ गर्नु भएको छ र? उहाँले चर्च भट्काउनुपर्छ भनेर कहीँ भनेको देख्नु भएको छ? बरु यही गणतन्त्रका साथीहरूले सायद यही एक हप्ता हुनुपर्छ, 5-6 दिन अगाडि हिन्दूको मन्दिर जलाउनुपर्छ भन्नुभएको छ।
भाषा।
तर हामीले भन्दैनौँ, क्रिस्चियन पनि यो देशका नागरिक हुन्, बाँच्न पाउने अधिकार सबैलाई सम्मान छ। मुस्लिम पनि यो देशका नागरिक हुन्, उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ। तर हामी हिन्दू हौँ भन्दैमा क्रिस्चियनलाई हाम्रो हिन्दूमा आऊ है भनेर हामीले पैसा दिएर किन्नु हुँदैन। क्रिस्चियन साथीहरूले पनि अरू धर्मलाई चाहिँ ए क्रिस्चियनमा आउनुभयो भने हामी पैसा दिन्छौँ भनेर डलरको खेती गर्नु हुँदैन। त्यो मात्रै हाम्रो फरक विचार हुनसक्छ। तर हामीले कहिले पनि हामीले चर्च भट्काउनुपर्छ, चर्च जलाउनुपर्छ, मन्दिर तपाईँको।